आज हेडन हलको आयोजनामा स्थानीय चौरस्तामा क्रिसमसको शुभ सन्देश दिँदै क्यारल प्रस्तुत गरियो। यस अवसरमा कालेबुङको गान्धी आश्रमका बालबालिकासँगै दार्जिलिङका विभिन्न गिर्जाका क्यारल समूहहरूले पनि क्यारलमा गीतहरू प्रस्तुत गरे। यस अवसरमा विभिन्न चर्चका फादरहरू पनि भेला भएको देखियो।
गर्न चाहन्छौँ भर्जिल अनि तपाईँको टिम गान्धी आश्रमकोलाई। अब हामी मञ्चमा हाम्रो फादर सामुएल, डाइरेक्टर अफ अनुगलाई अनि दिव्यवाणीको, उहाँलाई हामी मञ्चमा स्वागत जनाउँदछौँ।
क्रिसमसको उपलक्ष्यमा हेडन हलले उहाँहरूको 50 वर्ष कम्प्लिट गर्नुभएकोमा यो स्पेसल क्यारल यो सिङ्गिङ राख्नुभएकोमा उहाँलाई बधाई दिँदै अनि कालिम्पोङबाट आउनुभएका सबैलाई धन्यवाद दिँदै यो सानो सन्देश बाँड्न चाहन्छु। हुन त आज मलाई सधैँ जस्तो क्रिसमस मनाउनु इच्छा लागेको छैन। तपाईँलाई थाहा छ भारतभरि के भइरहेको छ। आज रेलवे ट्र्याक्सहरू भत्किरहेको बेला मलाई क्रिसमस मनाउने इच्छा छैन। आज मानिसहरूको घर जलिरहेको बेला मलाई क्रिसमस मनाउने इच्छा छैन। आज मानिसहरूलाई गोली लागिरहेको बेला मलाई क्रिसमस मनाउने इच्छा छैन। दाजुभाइ दिदीबहिनीहरूमा झगडा भइरहेकोमा, देशभरि नै प्रब्लम भइरहेको बेलामा क्रिसमस मनाउनु इच्छा छैन। र पनि म यहाँ उभिएको छु क्रिसमस मनाउनै पर्छ भन्नुको निम्ति। किनभने जब रात अन्धकार हुन्छ त्यहाँ जुनकेरीको पनि मूल्य हुन्छ। आज म त्यो सानो जुनकेरी भएर, तपाईँ र म एउटा सानो जुनकेरी भएर, सानो फायरफ्लाई भएर सानो ज्योति दिनुको लागि आज देशमा नकारात्मक शक्तिहरूले, नकारात्मक सम्बन्धहरूले अशान्ति छाइरहेको बेला 5 मिनट 10 मिनट पनि एकाअर्कालाई शान्ति बाँड्नुको लागि परमेश्वरको इच्छा रहेकोमा परमेश्वरलाई धन्यवाद दिँदै तपाईँलाई यो सन्देश दिन चाहन्छु। बाइबलको नयाँ नियममा धर्मी जोनको सुसमाचार 3 अध्यायको 16 पदमा यस्तो लेखिएको छ, परम अनन्त जीवन पाउन् भनी आफ्नो एकलौतो पुत्र पनि दिनुभयो। अनि 17 लेखिएको छ, संसारको निर्णय गर्नु होइन, तर उहाँद्वारा संसारले मुक्ति पाउन् भनी परमेश्वरले आफ्नो पुत्रलाई यस संसारमा पठाउनुभयो। यो घटना 2019 वर्ष अगाडि ऐतिहासिक रूपमा हामीले मनाइरहेको यो रहस्य हो। तर आजको दिनमा यसको अर्थ लाग्छ, आजको दिनमा संसारलाई परमेश्वरले प्रेम गर्नुहुन्छ भनेर प्रमाण दिनुको लागि तपाईँ र मलाई रोज्नु भएको छ। त्यसै कारण यस्तो नकारात्मक वातावरण हाम्रो देशमा रहे तापनि क्रिसमसको सन्देश दिँदै यहाँ नानीहरू आएर गीत गाएर हामीलाई खुसी बाँड्नु भएकोमा उहाँहरूलाई हामी नतमस्तक भएर धन्यवाद दिन्छौँ हृदयबाट। अनि तपाईँहरू पनि आएर यहाँनिर सुनिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। आज यस घडी विशेष गरेर हाम्रो देशमा तपाईँ र मैले यो प्रेमको सन्देश, शान्तिको सन्देश, एकताको सन्देश, सद्भावनाको सन्देश लिएर जानु परेको कारणले क्रिसमस मनाउनु अति नै अनिवार्य रहेको हामी देख्छौँ। आउनुहोस्, यही ख्रीष्टको सन्देश, क्रिसमसको सन्देश, 2019को सन्देश यही छ। परमेश्वरको इच्छामा तपाईँ र म आफ्नो आफ्नो घरमा, यो सानो सहरमा, सानो गाउँमा यो शान्तिको दूत, शान्तिको राजदूतहरू भएर जाउँ। धन्यवाद।
नमस्ते तपाईँ सबैजनालाई, म विनिता मोते हेडेन हलबाट। र आज हामीले 2019को अन्तिम महिना क्रिसमसको समयमा यो एउटा कार्यक्रम हामीले अर्गनाइज गरेका छौँ। यो कार्यक्रम हामीले गर्नुको विशेष उद्देश्य चाहिँ के हो भन्दाखेरि अहिले तपाईँहरूले सुनिहाल्नुभयो फादर सामुएलद्वारा, अहिले देशभरि धेरै नै अशान्तिहरू भएको रहेको छ र हामी एउटा मानिस जाति भएर हामीले यदि कसै मानिसहरूलाई अलिकति पनि शान्ति दिन सक्यौँ या अरूलाई कसैलाई खुसी पनि दिन सक्यौँ भने चाहिँ त्यो अति नै राम्रो हुन्छ। त्यसले गर्दा हामी हेडेन हलले चाहिँ एउटा यो कार्यक्रम अर्गनाइज गरेको, जहाँ चाहिँ हामीले विभिन्न चर्च, तपाईँको कथिड्रल भयो, सिंहमारी भयो, एजी चर्च भयो, अहिले तपाईँहरूले देख्नुभयो गान्धी आश्रम भयो, अनि हाम्रै हेडेन हलका नानीहरूलाई चाहिँ यो कार्यक्रम गरेको। हुनु त हामीले धेरै अन्य चर्चहरूलाई पनि बोलाएको थियौँ, तर उहाँहरूको कतिवटा कारण बिजी भएकोले गर्दा सायद आउनु सक्नु भएन। तर हामी अति नै खुसी छौँ, किनभने जतिजनाले पनि आज यहाँ भाग लिनुभएको छ, उहाँहरू आफै एकदमै तयारी भएर आउनुभएको छ। अनि परमेश्वरको जुन चाहिँ जन्मको हामीले सुसमाचार सुनाउनुको लागि हामीले कोसिस गरेका थियौँ। हामी आशा गर्छौँ यो कार्यक्रमद्वारा चाहिँ सायद आज मानिसहरूले परमेश्वर आउनुहुँदैछ, हुनु त उहाँको जन्म हुनु अझै 4 दिन छ, तर पनि आज नै परमेश्वरको जन्म चाहिँ प्रत्येक मानिसहरूको हृदयमा भएको छ भनेर चाहिँ हामी विश्वास गर्छौँ। र हामी यो कार्यक्रमलाई सफल गर्नुको लागि हामीलाई जो जतिले पनि मद्दत गर्नुभयो, जिटिए भयो, म्युनिसिपालिटी भयो, पुलिस थाना भयो, तल तपाईँको ट्राफिक भयो, मिडिया भयो, अनि जति जति पनि मानिसहरू आज आउनुभयो, जति पनि चर्चहरू आउनुभयो, सबैजनालाई नै हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हेडेन हलको तर्फबाट Merry Christmas and Happy New Year. Thank you.
भोलि 22 डिसेम्बर भित्र पनि चिया बगान मालिकहरूले चिया श्रमिकहरूको रहल 8% बोनस भुक्तान नगरे सोमबार 23 डिसेम्बरदेखि सम्पूर्ण चिया बगानमा जोइन्ट फोरमले गेट सभा सुरु गर्ने चेतावनी दिएको छ।
दार्जिलिङ चिया बगानको बोनस लिएर धेरै ठुलो सङ्घर्ष गर्यौँ र लगातार आन्दोलन, जब सम्पूर्ण ट्रेड युनियनहरू एउटा मञ्चमा आएर लगातार आन्दोलन गरेपछि यो आन्दोलनमा दसैँ र तिहारमा पनि हामीले बोनस नपाएर आन्दोलनमै रहँदाखेरि यो समयमा सरकारले हस्तक्षेप गरेर गत 11 अक्टोबर 2020को दिन, 2019को दिन कलकत्तामा ट्राइपार्टाइट मिटिङ बोलाएर त्यहाँ लामो बहसपछि 20% एग्रिमेन्ट भयो। 20% दिनु मालिकहरू बाध्य भए। तथापि त्यहाँनिर एउटा अडचन आयो, त्यो चाहिँ हो यसलाई बाइफर्केट गर्यो।
12% र 8%मा, जुन चाहिँ हामी जोइन्ट फोरम त मानेको थियौँ, तथापि त्यहाँनिर सिचुएसन र इत्यादि र 20% कमसेकम हामीले गेन गर्छौँ भन्ने हिसाबमा हामीले त्यहाँनिर सही गऱ्यौँ 20%। तर 8%को लागि सरकारले जिम्मा लिन्छु, हामी मन्त्रीले भनेको थियो मेरो यो जिम्मेवारी हो र त्यसैले गर्दाखेरि 12% दिइसकेपछि 8%को लागि फेरि गत 8 नोभेम्बर 2019को दिन कलकत्तामा मिटिङ भयो र यो मिटिङमा हामीले थुप्रै आर्ग्युमेन्ट गरिसकेपछि लास्टमा मन्त्रीले नै जिम्मेवारी लिएर भन्नुभयो 22 तारिकभित्रमा, 22 डिसेम्बरभित्रमा 8% बोनस पेमेन्ट गरेको हुनुपर्छ। हामी आन्दोलनमा थियौँ, आन्दोलनको चरम अवस्थामा सरकारको अनुरोधमा, सरकारको हस्तक्षेपमा हामी आन्दोलन बाहिर आएर सरकारलाई, मन्त्रीलाई विश्वास गऱ्यौँ र त्यसले गर्दाखेरि 22 डिसेम्बरभित्र जुन डेडलाइन छ त्यो भित्र दिएको हुनुपर्छ। हामीले रिमाइन्डर दिएछौँ, अगाडि नै दिएछौँ। अस्ति हामीले 16 तारिक नै हामीले रिमाइन्डर चिठी दिएछौँ 16 डिसेम्बरकै दिन र हामी चाहँदैछौँ 22 भित्र पेमेन्ट हुनुपर्छ। यदि 22 भित्रमा पेमेन्ट भएन भने हामी 23 तारिकको दिन सम्पूर्ण कमानहरूमा बिहान हामी गेट मिटिङ गर्छौँ। गेट मिटिङ गरेर हामी प्रोटेस्ट जनाउँछौँ। त्यो पछि फर्दर हाम्रो आन्दोलन कर्मसूची जोइन्ट फोरम बसेर हामी सब बगानहरूमा के गर्नुपर्ने हामी फर्दर आन्दोलनको लागि तयारी हुन्छौँ। तर गभर्मेन्टले जिम्मा लिइसकेपछि गभर्मेन्टको जिम्मेवारी हुन्छ 22 तारिकभित्र जसरी पनि पेमेन्ट 20% पेमेन्ट दिलाउने सरकारको जिम्मा हुन्छ, अदरवाइज हामी आन्दोलनमा जान्छौँ।
मिरिकमा क्रिसमस उत्सव सुरु भएको छ। क्रिसमस पर्वलाई ध्यानमा राखेर यहाँको गिर्जाघरहरूमा प्रार्थना सेवाई अनि गाउँघरमा क्यारल सुरु भएको छ। यस अवसरमा बोल्दै Mirik United Christian Minority Welfare सोसाइटीका अध्यक्ष एवं गुड न्युज ब्याप्टिस्ट चर्चका पास्टर रेभरेन्ड नारायण जोसुवा शर्माले जानकारी गराएका छन्।
सबैलाई नमस्कार, साथै जय मसीह। विशेष गरेर म Narayan Joshua Sharma, Mirik United Christian Welfare सोसाइटीको अध्यक्ष, साथै गुड न्युज ब्याप्टिस्ट चर्चको पास्टर हो। यसकारण आज यहाँहरूलाई यो पावन अवसरमा, यो ख्रिस्ट येशूको जन्मोत्सवमा केही सन्देशहरू बाँड्नको लागि म अग्रसर बनेको छु र यो सन्देशले यहाँहरू सबैलाई आशिष मिलेको होस्। गत साल जस्तै यसपालि पनि Mirik United Christian Welfare Minority Society अनि जुन सोसाइटीभित्र चाहिँ अहिले 55वटा चर्चहरू, स्ट्याब्लिड चर्च अनि नन स्ट्याब्लिड चर्चहरू छन्। अनि यी चर्चहरूद्वारा अहिले विभिन्न ठाउँ गाउँहरूमा क्यारोल अनि अन्य सुसमाचार कार्यक्रम त भइ नै राखेको छ र 25 तारिकको लागि चाहिँ विभिन्न चर्चहरूमा आफ्नो आफ्नो एरियामा भव्य रूपमा नै मनाउने चाँजोहरू मिलाइसकेको छ। अनि सोसाइटीले यसपालि र्याली चाहिँ गर्ने प्रोग्रामहरू क्यान्सल गरेको छ, किनभने कतिवटा सिचुएसनले गर्दाखेरि हामीले ठाउँ ठाउँमा अनि गाउँहरूमा चाहिँ यो प्रोग्राम गर्ने तय गरिराखेको छौँ। विशेष गरेर हामी मिरिक युनाइटेड क्रिस्चियन वेलफेयर सोसाइटीको अध्यक्षको तर्फबाट साथै सम्पूर्ण सोसाइटीको तर्फबाट हामी ख्रिस्ट येशू जन्मनु भएको उत्सवलाई ध्यानमा राखेर यहाँका मानिसहरू, पहाडका मानिसहरू, समतलका मानिसहरू, सबै मानिसहरूको निम्ति एउटा यो उत्सव चाहिँ भाइचारा, प्रेम अनि ख्रिस्ट येशू उद्धारकर्ता भएर जन्मनु भएको उद्देश्यलाई प्रकाश पारेर उहाँको जन्म उत्सव मनाउने हामीले निधो गरिराखेका छौँ। र म विशेष गरेर यहाँबाट हजुरहरूलाई सम्पूर्ण पहाडवासी, तराईवासीहरूलाई म शुभकामना टक्र्याउन चाहन्छु। बडा दिनको शुभकामना, साथै आउँदो नयाँ सालको शुभकामना, साथै आशीर्वाद पनि म भन्न चाहन्छु। त्यस दिन चाहिँ विशेष गरेर हाम्रो चर्चको जवान भाइ बहिनीहरूकोबाट अनि आमाहरूको झुन्डहरूबाट सांस्कृतिक कार्यक्रमहरू त्यहाँ तय गरिएको छ। अनि प्रायः चर्चहरूले नै यो कार्यक्रमहरू गर्ने निधो गरिसकेको छ। अनि त्यहाँ एक दिन प्रवचनको सेवकाई पनि हुनेछ। प्रवचनद्वारा पनि मानिसहरूलाई ख्रिस्ट येशूको सत्यता र तथ्यलाई प्रकाश पार्ने प्रयास गरिनेछ अनि केक काटेर सेलिब्रेसन गरिनेछ। वृद्धहरूलाई हामीले सम्मान पनि जनाउने निधोहरू गरिसकेका छौँ यस कार्यक्रमहरूमा।
विशेष गरेर म यहाँहरूलाई प्रकाश पार्न चाहन्छु, यो क्रिसमस सारा विश्वले नै मनाइराखेको छ, तर यसलाई विशेष गरेर म के भन्न चाहन्छु भने क्रिसमस एउटा यस्तो उत्सव हो जुन उत्सवको लागि चाहिँ ख्रिस्ट येशू यस संसारमा सबै मानिसहरूको निम्ति जन्मनुभयो अनि सबै मानिसहरूको निम्ति कलवरी क्रुसमा बलिदान भएर मर्नुभयो। अनि त्यही निश्चयतालाई, त्यो विश्वासलाई प्रगाढ पार्नको लागि नै यो उद्देश्य लिएर ख्रिस्ट येशूको सत्यतालाई हामीले बाँड्ने प्रयास गरिरहेको छौँ। यो चाहिँ सारा संसारको मानिसको निम्ति, सारा विश्वका मानिसहरूको निम्ति नै यो कुरा चाहिँ आवश्यक छ भन्ने कुरालाई हामी विशेष जोड दिइराखेका छौँ। अनि अहिले यस साल 2019 को क्रिसमस उत्सवमा 1 डिसेम्बरदेखि नै विभिन्न गाउँहरूमा, विभिन्न ठाउँहरूमा सोसाइटीले यो सुसमाचारको काम त गरि नै राखेको छ र विभिन्न ठाउँहरूमा गएर प्रेम बाँड्ने है, यसो नानीहरूलाई गिफ्टहरू बाँड्ने, विभिन्न प्रकारको कामहरू हरेक चर्चले नै आफ्नो प्रायोरिटी अनुसार गरिराखेको छ। र हामीले विशेष यो कार्यक्रमलाई चाहिँ एउटै ख्रिस्ट येशूको प्रेमको सन्देश बाँड्ने नै हामीले आयोजना गरेका छौँ। विभिन्न ठाउँहरूमा यो कार्यक्रमहरू भइराखेको छ। यस कारणले गर्दा म अझै पनि यहाँहरूलाई भन्न चाहन्छु, यो कार्यक्रमले एउटै सन्देश, ख्रिस्ट येशू चाहिँ सबै मानिसहरूको निम्ति मर्नुभएको निश्चयता प्रमाण होस् भन्ने हामी आग्रह गर्दछौँ।
आज तेस्रो बटालियन पहिलो गोर्खा राइफलको 60औं स्थापना दिवस खरसाङको नयाँ बजार स्थित सार्वजनिक भवनमा सम्पन्न भयो। तेस्रो बटालियन पहिलो गोर्खा राइफल्स PVC बटालियनको अवकाश प्राप्त सैनिकहरूद्वारा दार्जिलिङ सिक्किम क्षेत्रका लागि गठित संगठनले पहिलो गोर्खा राइफल्सको स्थापना दिवस धुमधामले पालन गरेको छ। पहिलो गोर्खा राइफल्स स्थापना 21 डिसेम्बर सन् 1959 सालमा गरिएको थियो भने यता दार्जिलिङ सिक्किमको लागि भूतपूर्व संगठन सन् 2016 देखि सुरु गरिएको थियो।
हामी आज यहाँनिर यो सङ्गठन, हाम्रो जो अहिले सङ्गठन चलिरहेको छ, त त्यसले चाहिँ, त्यो सङ्गठनले चाहिँ यहाँ पूर्व सैनिक 31 GR को साथै उहाँहरूको परिवारहरूलाई यहाँनिर हामीले भेला गरेको छौँ। आज अति खुसीको दिन छ, हाम्रो लागि अति खुसीको दिन छ यो हाम्रो स्थापना दिवस। र यसैको अन्तर्गत हामीले यो प्रोग्राम सञ्चालन गरिरहेका छौँ र म स्वयं यो अहिले जो अर्गनाइजिङ कमिटीको प्रेसिडेन्टको रूपमा यहाँ छु र हामीले यहाँनिर यो प्रोग्राम सञ्चालन गरिरहेका छौँ र हाम्रो मानिसहरू धेरै टाढा टाढा हुनुको कारण त हामीले यो प्रोग्रामलाई पनि अलिक छिटै प्रकारले पुरा गर्नु परिरहेको छ। हामीहरू कालिम्पोङ, सिलगढी, त्यसरी लेबोङ, यता तकदाह साइडमा भयो, साथै सिक्किमबाट पनि यहाँनिर हाम्रो सदस्यहरू आउनुभएको थियो, यहाँ जम्मा हुनुभएको थियो। र हाम्रो उद्देश्य त अघि मैले भनिसकेको छु। र हाम्रो अर्को एउटा अरू थप उद्देश्यहरू चाहिँ के हो भने हामीले जस्तो प्रकारले पल्टनमा हुँदाखेरि डिसिप्लिन भएर अति अनुशासनबद्ध भएर राम्रो प्रकारले काम गरेको छौँ र हाम्रो यो हाम्रो पूर्व सैनिकहरूले पनि यहाँनिर आएर आफ्नो घरमा, आफ्नो परिवारमा र राष्ट्रको लागि नै मिलेर काम गरून् र राम्रो प्रकारले इक्जाम्पल दिउँ र आउँदो हाम्रो जेनेरेसनलाई चाहिँ राम्रो बाटोमा लैजाउँ भन्ने हाम्रो प्रयास हो। र हाम्रो आजको प्रमुख अतिथि चाहिँ IESL Darjeeling ब्रान्चको प्रेसिडेन्ट प्रेम कुमार तामाङ हुनुहुन्थ्यो र यो संस्थाको हाम्रो जो प्याट्रन हुनुहुन्छ, संस्थापक हुनुहुन्छ अनरे क्याप्टन लङ्कबहादुर लिम्बू साहब।
कालेबुङ दमाई समाजद्वारा सांस्कृतिक साथै सम्वर्धना कार्यक्रम सम्पन्न गरेको छ। टाउन हलमा सम्पन्न उक्त कार्यक्रममा सिक्किमका रञ्जन परियार मुख्य अतिथि रहेका थिए भने कालुसिंह रणपहेली, शारदा दर्नाल लगायत विभिन्न संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। यसै अवसरमा एलबी परियारको स्मृतिमा दमाई समाजबाट उच्च शिक्षा हासिल गर्ने ज्ञानचन्द्र परियार अनि अमिर ठटाललाई सम्वर्धना जनाएको थियो। विविध सांगीतिक तथा मनोरञ्जनात्मक प्रस्तुतिहरू समावेश रहेको कार्यक्रमबारे समाजका मूल सचिव दिलु ठटालले जानकारी दिएका छन्।
दमाई समाजले अहिलेसम्म गरेको क्रियाकलापहरू बताउनु पर्दा सबभन्दा पहिला त हामीले सम्पूर्ण दार्जिलिङभित्रका दमाईहरूलाई एकमुष्ट गर्ने कोसिस गर्दैछौँ। आजको कार्यक्रमको प्रमुख उद्देश्य पनि सांस्कृतिक कार्यक्रम सँगसँगै हाम्रा सम्पूर्ण दार्जिलिङभरिका दमाईहरूलाई हामीले एकमुष्ट एउटै मञ्चमा ल्याउनुलाई कोसिस गरेर नै आज सबैलाई निम्ताएका छौँ। र त्यसबाहेक पनि हामीले सेड्युल कास्ट कम्युनिटीका अरू सदस्यहरू जस्तै सार्की भए, विश्वकर्मा भए, उनीहरूलाई पनि बोलाएर हामीले एउटा सग्लो एउटा मञ्च, सेड्युल कास्टको एउटा मञ्च तयार गर्ने एउटा हाम्रो उद्देश्य हो। र विशेष गरेर हामीले यो कार्यक्रम गर्नुको मुख्य कारणहरूमध्ये हेर्नु पर्दाखेरि नयाँ भाइ बहिनीलाई मञ्च दिने एउटा प्रावधान पनि हो। किनभने नयाँ भाइ बहिनीलाई यो सांस्कृतिक कार्यक्रमहरू गरेर उनीहरूको जुन चाहिँ भित्र भएको जुन चाहिँ कलाकारिता छ त्यसलाई बाहिर प्रकट गराउनुलाई पनि एउटा मञ्च दिने कार्य कालेबुङ दमाई समाजले गर्दै आएको छ। र सबभन्दा ज्यादा काम चाहिँ हामीले विशेष गरेर दमाईहरूप्रति समाजको जुन चाहिँ दृष्टिकोण छ, आजको जुन चाहिँ समाजको परिकल्पनाहरूलाई हेर्दाखेरि दमाईहरूप्रतिको जुन दृष्टिकोण छ त्यसलाई पनि कालेबुङमा दमाईहरू पनि छन् है र दमाईहरू पनि अरू जाति सरह नै अगाडि बढिरहेका छन् अनि प्रत्येक क्षेत्रमा, शिक्षा क्षेत्रमा, सङ्गीत क्षेत्रमा आदि आदि क्षेत्रहरूमा पनि अगाडि बढिरहेका छन् भन्ने एउटा प्रमाण स्वरूप सबैलाई सार्वजनिक गर्ने उद्देश्य पनि हो। त्यो बाहेक हामीले आज हाम्रा गोर्खे IAS LB परियारको नाममा हामी पुरस्कार पनि प्रदान गर्दैछौँ र त्यो पुरस्कारहरू चाहिँ विशेष गरेर हामीले हाम्रा दमाई जातिको उच्च शिक्षा हासिल गर्ने व्यक्तिहरूलाई यो सम्मान प्रदान गर्ने एउटा निर्णय लिएका छौँ। यस वर्षदेखि यो कार्यक्रम हामीले सञ्चालन गर्दछौँ र यस वर्ष चाहिँ हामीले डाक्टर अमिर ठटाल र डाक्टर ज्ञानचन्द्र परियार दुवैजनाले भर्खर मात्र PhD गरिसकेका छन् र उहाँहरूलाई नर्थ बङ्गाल युनिभर्सिटीले PhD को निम्ति उपाधि पनि दिइसकेका छन्। त्यसले गर्दाखेरि उहाँहरू जस्ता अनि आगामी दिनहरूमा हाम्रा अरू डाक्टरहरू भए, जस्तै MBBS गर्ने डाक्टरहरू भए, WBCS अफिसरहरू भए, उनीहरूलाई पनि हामी यो सम्मानद्वारा सम्मान गर्ने गर्छौँ, गर्ने अब निर्णय लिएका छौँ र यसरी यसलाई कन्टिन्यू राख्ने हाम्रो एउटा विचार छ। र त्यसैले गर्दाखेरि यस वर्षदेखि हामीले गोर्खे IAS LB परियारको नाममा पनि एउटा सम्मान दिने कार्यक्रम छ। त्यसबाहेक कालेबुङ दमाई समाजले समाजभित्र कर्मठ रूपले काम गर्ने सदस्यहरूलाई पनि हामी सम्वर्धना गर्छौँ र यस वर्ष पनि हामी 3 जना व्यक्तिहरूलाई जो कर्मठ सदस्यहरू थिए, जसले चाहिँ यो 1934 सालमा निर्माण भएको दमाई समाज छ, त्यो केही काल अवधि यो स्थगित जस्तो बसेको थियो र यसलाई फेरि पुनः सञ्चालन गर्ने जो सदस्यहरू छन् उनीहरू 3 जनालाई हामी यस वर्ष पनि सम्वर्धना गर्छौँ। उनीहरू हुन् श्री कर्ण बागदास, श्री शम्भु दर्नाल र श्री दिलीप दास र उहाँहरूलाई हामी यस वर्ष यो कार्यक्रममा सम्मान गर्दछौँ कालेबुङ दमाई समाजका कर्मठ सदस्यको रूपमा। र यसरी हामीले अब कालेबुङ दमाई समाजले विभिन्न ठाउँका दमाई जातिका प्रतिनिधिहरूलाई बोलाएर यी कार्यक्रमहरूको साक्षी राख्ने काम पनि गर्दछौँ। जसरी अब सिक्किमबाट भए, दार्जिलिङबाट भए, खरसाङबाट भए, वासाबारीबाट भए, डुवर्सबाट भए, चिलाउनेबाट भए, बिन्दुबाट भए, मिरिकहरूबाट भए, यसरी विभिन्न ठाउँहरूबाट प्रतिनिधिहरू बोलाएका छौँ। दमाई समाजका प्रतिनिधिहरूलाई बोलाएर यो कार्यक्रम सञ्चालन गरिरहेछौँ। र आजको विशेष हामीले यो कार्यक्रममा मुख्य अतिथिको रूपमा सिक्किमबाट हामीले रञ्जन परियार, जो उहाँ प्रमुख मुख्य अभियन्ता हुनुहुन्छ पीएचई विभागका, र अभियन्ता मात्र होइन प्रमुख सचिव पनि हुनुहुन्छ। त्यसैले गर्दा उहाँलाई आजको हामीले कार्यक्रममा मुख्य अतिथिको रूपमा बोलाएका छौँ। र विशिष्ट अतिथिमा सर्वपरिचित हुनुहुन्छ श्री कालुसिंह रणपैली अनि अधिवक्ता हुनुहुन्छ हाम्रा शारदा दनाल। उहाँहरूको उपस्थितिमा आजको यो कार्यक्रम हामीले सञ्चालन गरिरहेका छौँ।
पोख्रेबुङ नागरिकको एकाधिक चिया कमानहरूमा रहल 8% बोनस वितरण प्रक्रिया सुरु भएको छ। लोहिया कम्पनीको चामुङ ग्रुप अफ गार्डन अधीनस्थ चामुङ चियाबारी, नागरी फार्म चियाबारी, धजे चियाबारी आदिमा बोनस वितरण गरियो। यता सेलेबुङ लगायत अन्य चियाबारीमा पनि बोनस वितरण गरिएको जानकारी पाएको छ। एनआरसी अनि सिटिजन एमेन्डमेन्ट एक्टको विरोध जनाउँदै लालीगुराँस समूहले आज कालेबुङ सहरको विभिन्न क्षेत्रहरूमा पोस्टरिङ गरेको छ।
जुन प्रकारले अहिले देशमा एउटा उग्र, एउटा कट्टरपन्थी सत्ताले यो माहौल निर्माण गरिरहेको छ र त्यसको साथसाथै एउटा जनविरोधी निर्णयहरू दिन प्रतिदिन यो देशको सरकारले लिइरहेको छ। जसरी हामीले देख्छौँ यो सिटिजन अमेन्डमेन्ट एक्ट जुन प्रकारले एउटा बलपूर्वक पारित गरियो, यो एक्टले मान्छेको एउटा मानवीय अधिकारमाथि त हनन गरेको छ नै, तर योभन्दा ठुलो देशको जुन चाहिँ धर्मनिरपेक्ष जुन सार छ संविधानको, त्यसलाई पनि यो नष्ट गर्ने यो नीतिले गर्दाखेरि चाहिँ यसको विरोध गरेर आज हामीले विभिन्न सहरको विभिन्न ठाउँहरूमा पोस्टरिङ गर्नेछौँ। र साथै जुन एनआरसीको माहौलले अहिले देश नै आतङ्कित भइरहेको छ, देशको विभिन्न राज्यहरूमा या भनौँ सरकारको घोषणा अनुसार भारतव्यापी रूपमा नै एनआरसी घोषणा गर्ने जुन सरकारले निर्णय लिएको छ, त्यस घोषणाको साथसाथै आम मान्छेमा ठुलो एउटा आतङ्कको माहौल सृजना भइरहेको छ। मान्छेलाई आफ्नो प्रमाण कसरी दिने भन्ने खालको एउटा आतङ्क सृजना भइरहेको छ र त्यसको पनि हामीले प्रतिवाद गर्दै पोस्टरिङ गरिरहेका छौँ। किनभने जुन जनताले भोट हालेर सत्तामा पुगे र त्यो सत्तामा पुगेको सरकारले नै आज त्यही जनतालाई नै नागरिकताको सवाल उठाइरहेको छ, तपाईँको नागरिकता माथि शङ्का उठाइरहेको छ। यसले गर्दाखेरि जबसम्म सरकारले नागरिकतामाथि शङ्का उठाउँछ भने हामी पनि सरकारको हरेक क्रियाकलापमाथि शङ्का उठाउन सक्छौँ। किनभने यदि देशको नागरिक नै आज देशको भइरहेको छैन भने त्यही नागरिकको भोट पाएर सत्ता बनेको सरकार पनि यो जनताको सरकार होइन भन्ने यो सन्देश दिनका निम्ति हामीले पर्चाहरू पनि तयार गरेका छौँ र हामी पोस्टरिङहरू पनि गर्दैछौँ। साथै हामीले भोलि त्रिकोण पार्कमा एउटा सांस्कृतिक प्रतिवाद, जहाँ प्रगतिशील लेखक कलाकारहरूले आफ्नो सांस्कृतिक मोर्चा मार्फत पनि यो एनआरसी र यो सिटिजन एमेन्डमेन्ट एक्ट रद्द गर्नुपर्छ भन्ने माग लिएर चाहिँ भोलि कार्यक्रम गर्नेछ। घुसपैठियाको सरकारले त्यो चिन्हित गर्नुपर्छ, कसलाई चाहिँ घुसपैठिया भन्ने। किनभने सरकारको घोषणा अनुसार जो जसकोमा कागजपत्र छैन ती जम्मै मानिसहरू घुसपेटिया हो सरकारले अहिले भनिरहेको माने सरकारको घोषणा अनुसार चाहिँ त्यो हामी बुझिरहेका छौँ। जुन प्रकारले आसामबाट धेरै मान्छेहरू जुन चाहिँ भारतको बासिन्दा थिए आसाममा, ती मान्छेहरू पनि निक्ले र सरकारको भनाइअनुसार ती मानिसहरू पनि घुसपैठिया हो। त्यसो भए जसकोमा कागजपत्र छैन, जसले प्रमाणपत्रहरू दिन सक्दैन एनआरसीको लागि, ती जम्मै नै घुसपैठिया हो भन्ने चाहिँ सरकारको बयान छ र हामी चाहिँ यो बयानको पनि विरोध गरिरहेका छौँ। किनभने जो मान्छे यस देशमा जन्मिए, संविधानले त्यो भन्छ, जो जन्मिएको छ, जसको आमा बाउ यस देशमा बसोबास गर्थे, उनीहरू जम्मै नै देशको नागरिक हो। सबैभन्दा ठुलो कुरो त मान्छेले श्रम दिएर यस देश बनाएको हो। त्यसले गर्दाखेरि जो मानिसहरूले यस देश भारत राष्ट्र निर्माणमा आफ्नो श्रम खर्चे, आफ्नो पसिना खर्चेको छ, ती मानिसहरूलाई नै आज प्रमाण बुझाउनु नसक्दाखेरि घुसपैठिया भन्ने सरकारलाई यो कुनै पनि अधिकार छैन।
रिम्बिक तथा डुनामिस क्रिसमस कपको फाइनलमा प्रवेश गरेको छ। आज भएको प्रतियोगिताको दुईवटा सेमिफाइनल खेलमा विजय बन्दै फाइनल प्रवेश गरेको हो। पहिलो खेलमा रिम्बिकले आक्रामक खेल खेल्दै सोलम सिलगढीलाई 1 विरुद्ध 4 गोल गर्दै क्रिसमस कपको फाइनलमा जग्गा पक्का गरेको हो भने दोस्रो सेमिफाइनल खेलमा डुनामिस अनि ऋषिहाटको बीचमा रोचक बन्यो। खेलको अन्तमा 2-1 को नतिजामा डुनामिस क्रिसमस कपको फाइनलमा प्रवेश गरेको छ। आजको खेलमा उत्कृष्ट खेल्ने रिम्बिकका गोविन्द गुरुङ पहिलो खेलमा तथा गोप्दे शेर्पा दोस्रो खेलमा उत्कृष्ट खेलाडी चुनिए। आजको मुख्य अतिथि रोन्जन गुरुङ बिजनबारी तथा सन्दीप छेत्री चुङथुङ थिए भने खेलबारे जानकारी सांगठनिक एडभाइजर सुरेन सुब्बाले गराए भने मिडिया पार्टनर अनि टिमहरूलाई धन्यवाद साथै आगामी 23 डिसेम्बरमा हुने अन्तिम खेलबारे जानकारी एसोसिएसनका सभापति अमित सिंगोङले जनाएका छन्।
कप फुटबल टुर्नामेन्ट 2019 को आज यो दुईवटै सेमिफाइनल खेल बिजनबारीको खेल मैदानमा सम्पन्न भयो। अनि जसमा रिम्बिक बनाम सिलगढी अनि ऋषिहाट बनाम डुनामिस 7 थिए। अनि यो क्रिसमस कप फुटबल टुर्नामेन्टमा डुनामिस 7 बनाम रिम्बिक पुगेको छ। हामी बिजनबारी क्रिस्चियन स्पोर्ट्स एसोसिएसनको तर्फबाट सबै यो दुईवटै टोलीलाई हामी बधाई दिन चाहन्छौँ। त्यति मात्र होइन, 20वटा टिमलाई नै हामी विशेष धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले यो हामीले आयोजना गरेको यो क्रिसमस कपमा सहभागी बने, एकदमै धन्यवादी छौँ। अनि अन्तमा हामी यो क्रिसमस कप यो 2019 को यो अन्तिम क्लोजिङ सेरेमनी 23 तारिक डिसेम्बरको दिन सोमबारको दिन भइराखेको छ। अनि प्री क्रिसमस सेलिब्रेसन पनि त्यहाँनिर हुनेछ। अनि विशेष गरी हाम्रो एसोसिएसनको तर्फबाट सम्पूर्ण मिडिया पार्टनरलाई म धन्यवाद दिन चाहन्छु। अनि जति पनि टोली लिएर आउनुहुने टिम म्यानेजर, म उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु कि उहाँहरूले यो आजको दिनसम्म यो सेमिफाइनलमा आइपुग्नसम्म उहाँले धेरै सहयोग पुर्याउनु भएको छ टिम लिएर। अनि एकदमै हामी कमिटी उहाँहरूमा आभारी छौँ। अनि अन्तमा यो क्लोजिङ सेरेमनी 23 तारिक भएको हुँदा सम्पूर्ण हाम्रो यो सराउन्डिङ भएका जति पनि चर्चेसहरू हुनुहुन्छ अनि फुटबल प्रेमीहरू हुनुहुन्छ, यहाँहरूलाई प्री क्रिसमस हुन गइराखेको छ। उहाँहरूलाई पनि प्रोग्राम लिएर यदि आउन तपाईँ इच्छुक हुनुहुन्छ भने तपाईँले बिजनबारी युनाइटेड चर्चेस अनि यो बिजनबारी क्रिस्चियन स्पोर्ट्स एसोसिएसनलाई तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। अनि यो प्रोग्राममा तपाईँ पनि सहभागी बन्न सक्नुहुनेछ। अनि त्यति बेला हामी यहाँनिर भेला भएर एकदमै यो चिसो मौसममा क्रिसमसको यो पर्व हामी सँगै मिलेर हामी एकसाथमा हामी मनाउनेछौँ। म अन्तमा यहाँहरूलाई यही भन्न चाहन्छु कि यो 2019 को मेरी क्रिसमस, अनि यो क्रिसमसले तपाईँको जीवनमा, तपाईँको परिवारमा आनन्द शान्ति ल्याउनु।
आज भएको हाम्रो प्री क्रिसमस खेलको टुर्नामेन्टको दुईवटा सेमिफाइनल सुसम्पन्न भयो र यसमा पहिलो खेल सिलगढी बनाम रिम्बिक माझ भिडन्त भएको थियो, जसमा रिम्बिकले सिलगढीलाई 1 विरुद्ध 4 गोल दिएर फाइनलमा प्रवेश गरेको थियो भनेदेखिलाई सेकेन्ड म्याच रेसियट एफसी र डुनामिस 7 माझ भएको भिडन्तमा डुनामिस 7ले 2-0ले रेसियटलाई बिट गरेर फाइनलको टिकट हासिल गरेको छ। र दर्शकवृन्दहरूलाई यो सूचित गर्न हामी चाहन्छौँ। र आउने 23 तारिक सोमबारको दिन प्री क्रिसमसलाई लक्षित गर्दै रङ्गारङ्ग कार्यक्रमको साथमा हामीलाई फाइनल खेलको आयोजन गर्ने भएको छ। अनि यसमा हामी टाढा नजिक भएका हाम्रा जति पनि खेलप्रेमी महानुभावहरूलाई पनि उपस्थित भइदिनु हुन म खेलको तर्फबाट अनुरोध जनाउँछु।